नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। बुटोल पाल्पा सडक खण्डको दोबानमा पहिरोले दुईवटा जीप पुरिँदा एकजनाको मृत्यु, अवरुद्ध सडक सुचारू। गुल्मीको सिद्धबाबामा ज्ञानीसँग हाम्रा नानी विद्यार्थी पढाउँदै सशस्त्र प्रहरी। लागु औषध दुर्व्यसनी तथा विपद व्यवस्थापन सम्बन्धी जनचेतना कार्यक्रम। रुरु महायज्ञको तयारी अन्तिम चरणमा, नयाँ बेहुली झैँ सिँगारियो रुरु क्षेत्र। र बङ्गलादेश प्रिमियर लिग BPL बन्द गरिने, T20 टुर्नामेन्टको आयोजना गर्ने। अब समाचार विस्तारमा। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 3 सिद्धबाबा हेडबक्स नजिकै शुक्रबार बिहान माथिबाट पहिरो खस्दा दुईवटा जीप पुरिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। बुटवलबाट गुल्मी आउँदै गरेको जीपका चालक गुल्मी छापचौरका कमल परियारको घटनास्थलमै मृत्यु भएको दोबान प्रहरी चौकी प्रमुख बलबहादुर घरती मगरले बताउनुभयो। दोबान प्रहरी चौकीका अनुसार दुई सवारी साधनबाट 6 जना घाइते भएका हुन्। तानसेनतर्फबाट बुटोल हिँडेको लु 2 च 5938 नम्बर जीपमा रहेका चालक समेत 3 जना सामान्य चोटपटक लागेको छ। स्कर्पियो चालक तिलोत्तमा 13 विशाल नगरका दलबहादुर राणाले आफूले गाडी चलाउँदै गर्दा माथिबाट 81 पहिरो खसेको बताउनुभयो।
म आफै एक्कासी झरेको कि माथिबाट ढुङ्गा।
अनि चोटपटक के भयो तपाईँहरूको गाडी?
हाम्रो गाडीको मान्छे केही भएन।
कतिजना हुनुहुन्छ?
तिनजना।
को को हो भन्नाले अरू कसैलाई चोटपटक सामान्य पनि भएन?
केही भएन। त्यही हाम्रो डक्टर अङ्कल पनि हल्का यहाँ चोट लागेको छैन, खासै केही भएको छैन।
अर्को गाडी पनि रहेछ यहाँ सँगै तपाईँहरू सँगसँगै।
उहाँको चाहिँ ड्राइभर चाहिँ बित्नु भयो, अनि तिनजना चाहिँ सिरियस हुनुहुन्छ।
ठुलो सिरियस आइपुग्यो भनेपछि ठुलो यहीँ माथिबाट आएको कहाँनिरबाट यहीँ माथि
हजुर, माथिबाट एकैछिन झरेको क्या।
कति बेला हो कुरो यो?
1-1.5 घन्टा भयो होला।
भनेपछि 9 बज्थ्यो, 9:30 10 बज्थ्यो।
9 बजे त म तानसेनबाट हिँडेको होइन।
उनीहरू उपचारपछि फर्किसकेका छन्। यस्तै बुटोलबाट गुल्मी आउँदै गरेको लु 1 ज 2617 नम्बरको जीपमा यात्रा गरेका 4 जना घाइते भएका छन्। गुल्मी आउँदै गरेको जीपमा चालक समेत 13 जना सवार थिए, जसमा 8 जनालाई केही नभएको प्रहरीले बताएको छ। 4 जनाको प्रादेशिक अस्पताल बुटोलमा उपचार भइरहेको छ। माथिल्लो भागबाट खसेको ढुङ्गासहितको पहिरोले दुईवटै सवारी साधनलाई पुरेको स्थानीय विष्णुप्रसाद पाण्डेले बताउनुभयो।
त्यस्तो त अब दिना महिना दुई महिनाकै बिचमा दुई तिनजना मान्छेको दुर्घटना भएको सबैलाई जानकारी छ। यसमा चाहिँ अब सरकारले यो मुखले मात्रै भनेर अब बनाउँछु यस्तो गर्छु भनेर सपना मात्रै देखाएर यसमा कुनै अर्थ पनि छैन। त्यसलाई चाहिँ तुरुन्तै यसो घटनाहरू बुझेर अब यसमा यस्तो घटनाको हुनाले यो बाटोको प्रक्रिया हेरेर तुरुन्तै छिटोभन्दा छिटो चाहिँ प्रोसेस चलाएर बनाइदिएदेखि राम्रो हुन्छ।
पहिरोले अवरुद्ध सिद्धार्थ राजमार्ग सुचारू भएको छ। बुटोलबाट रेसुङ्गा टेलिभिजन संवाददाता रिया बस्नेतको सहयोगमा तयार पारिएको रिपोर्ट। सशस्त्र प्रहरीले सचेतना कार्यक्रम लिएर गुल्मीका विद्यालयहरूमा पढाउन सुरु गरेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका तमघासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयमा उसले सचेतना कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
गुल्मीको सदरमुकाम तमघासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयमा ज्ञानीसँग हाम्रा नानी कार्यक्रम अन्तर्गत सशस्त्र प्रहरी बल गुल्मीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूसँग सचेतना कार्यक्रम गरेको थियो। सचेतना कार्यक्रममा सशस्त्र प्रहरी बल गुल्मा गुल्मीका प्रहरी नायक उपरीक्षक विनोद राज खनालले विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसनी तथा विपद व्यवस्थापन सम्बन्धी जनचेतनामूलक प्रस्तुतिहरू राख्नु भएको थियो।
जोखिमबाट कसरी इन केस विपद भयो भने हामी त्यो जोखिमबाट कसरी चाहिँ बच्ने त भन्ने कुरा जान्न आवश्यक छ। अनि अर्को कुरा, विपद गइसकेपछि त बाढी पहिरोले घर लैसकेपछि त हामीसँग त न सुत्ने ठाउँ हुन्छ न खाने ठाउँ हुन्छ। त्यसपछि राहतको कुराहरू आउँछ, त्यसपछि हामीलाई के आउँछ त पुनर्स्थापनाको कुराहरू आउँछ।
विद्यार्थी र प्रहरी बीच साथीत्वको भावना जगाउँदै लागु औषध दुर्व्यसनी तथा विपद व्यवस्थापन सम्बन्धी प्रशिक्षण कार्यक्रम राखिएको थियो। विद्यार्थीहरूलाई विपद भनेको के हो, विपद आउँदा कसले के भूमिका निर्वाह गर्ने, विपदको समयमा आफूले कसरी भूमिका निर्वाह गर्न सकिन्छ र विपदको समयमा अपनाउन सकिने संयमताको विषयमा जानकारी गराइएको थियो। विद्यार्थीहरूलाई जनचेतनामूलक कार्यक्रममा विपद व्यवस्थापन सम्बन्धी सशस्त्र प्रहरीले गरेका विभिन्न उद्धार तथा सकारात्मक कामहरूको बारेमा पनि जानकारी गराइएको थियो। लागु औषधको दुर्व्यसनीले समाजमा पार्ने नकारात्मक असर तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिका र नागरिकले कसरी सहयोग गर्न सक्छन् भन्ने जस्ता विषयमा सशस्त्र प्रहरीले विद्यार्थीहरूलाई जनचेतना अभियान अन्तर्गत कार्यक्रम गरेको प्रहरी नायक उपरीक्षक खनालले बताउनुभयो। विद्यार्थीहरूलाई लागु औषध भनेको के हो, लागु पदार्थ सेवन गर्दाका बेफाइदा, समाजमा कस्ता असर पर्छ र कानुनी अवस्थाको बारेमा पनि जानकारी गराइएको थियो। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
रुरुधाममा सुरु हुन लागेको महायज्ञको तयारीलाई अन्तिम चरणमा पुर्याइएको छ। यही भाद्र 28 गते शनिबारदेखि सुरु हुने उक्त महायज्ञको तयारीलाई अन्तिम चरणमा पुर्याइएको आयोजकले जानकारी दिएका छन्। यही भाद्र 28 गतेदेखि असोज 17 गतेसम्म रुरुधाममा हुन लागेको धार्मिक तथा सांस्कृतिक तुलादान महोत्सव एवं संगीतमय श्रीमद् भागवत पितृमोक्ष विराट ज्ञान महायज्ञको तयारी अन्तिम चरणमा पुगेको छ। यति बेला रुरु क्षेत्र नयाँ बेहुली झैँ सिँगारिएको छ भने गेट निर्माण गर्ने कार्य बुटोलबाट नै थालिएको बुटोल गोलपार्कमा एउटा गेट निर्माण भएको छ। त्यसैगरी पाल्पाको भुर्तुङमा गेट निर्माण भएको छ। मञ्च बनाउने कार्य पनि अन्तिम चरणमा पुगेको छ। मुख्य महायज्ञ स्थल रुरु खेल मैदानको बीचमा ठूलो टेन्ट निर्माण गरिएको छ। त्यसैगरी मैदान मूल गेटको दायाँतर्फ मुख्य मण्डप निर्माण गरिएको छ, जसलाई परम्परागत शैलीमा बाँसबाट निर्माण गरी सजाइएको छ। सँगै छुट्टा छुट्टै ठाउँमा क्रमशः शिवलिङ्ग पूजनको लागि स्थान बनाइएको छ, जहाँ श्रद्धालुजनले आफै शिवलिङ्ग निर्माण गरी पूजन गर्न सक्नेछन्। त्यसपछि दुर्गाको मूर्ति स्थापना गरी दुर्गा पूजन हुनेछ। त्यसैगरी श्रीकृष्ण भगवानको लागि झुला निर्माण गरिएको छ। त्यसपछि तुलादानको लागि मण्डप निर्माण भएको छ। त्यसैगरी धान्याञ्चलको लागि धान र चामलको लागि छुट्टा छुट्टै मण्डप निर्माण गरिएको छ। दायाँतर्फको अन्तिममा कलश पूजनको लागि मण्डप निर्माण भएको छ। सँगै कन्या पूजनको लागि स्थान बनाइएको छ, जहाँ 2100 कन्या पूज्ने लक्ष्य राखिएको छ। मैदानको बीचमा करोडदीपको लागि मण्डप तयार भएको छ। मैदानको बायाँतर्फ मूल यज्ञको लागि यज्ञ होमखाडी निर्माण भएको छ। हेल्प डेस्क, जुत्ता राख्ने ठाउँ निर्माण गरिएको छ। यस्तै 108 तीर्थस्थलको जलसहित हेलिकप्टर मार्फत पुष्पवृष्टि गरिने, प्रत्येक घरको जमिनको माटो अन्न लिएर पूजन गरिने, 5100 शान्ति कलश पूजन गरिने लगायतका कार्यक्रम रहेका छन्। महायज्ञमा विश्वविख्यात श्रीमद् भागवत कथा प्रवक्ता बाल योगेश्वर महाराजबाट संगीतमय कथा वाचन हुने 28 गते शनिबार बिहान 7 बजेबाट बाजागाजा झाँकीसहित र आफ्नो समूहबाट पोसाक ब्यानरसहित शोभा कलश यात्रा हुने आयोजकले जानकारी दिएको छ। जिल्ला डिभिजन वन कार्यालय गुल्मीमा कार्यरत वन रक्षक चन्द्र बस्नेतले उमेर हदका कारण गत वैशाखमा अवकाश लिनुभयो। अवकाश पाएको 5 महिनापछि सामान्य प्रशासन मन्त्रालयले उनलाई निजामती सेवाको पदमा सङ्घमा समायोजन गरेको पत्र पठायो। जागिर सकिएको 5 महिनापछि पत्र आयो। उनले भने, के गरेको हो, कार्यालयले जानोस्। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख बोधराज सुवेदीले मन्त्रालयले भुलवश पठाएको भए पत्र फिर्ता हुने बताउनुभयो। सेवानिवृत्त भएको पत्र पनि धेरैपछि आउने भएकोले यस्ता समस्या देखिने उहाँको भनाइ छ। रोल्पाको थबाङमा पहिरोले पुरिँदा 6 जनाको ज्यान गएको छ। थबाङ 2 छेर्लाबाङमा बिहिबार मध्यरातमा आएको पहिरोमा पुरिएर मृत्यु हुनेमा थबाङ 2 छेर्लाबाङका 28 वर्षीय शिरकुमारी बुढा, उनका 4 वर्षीय छोरा असल बुढा, 38 वर्षीय जय बुढा, 36 वर्षीय मूलज्योति बुढा, 9 वर्षीय देवस्ती बुढा र 2 वर्षीय करिश्मा बुढाको शव पहिरोबाट बाहिर निकालिएको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लीला आचार्यले टेलिफोन मार्फत जानकारी गराउनुभयो। पुरिएको घरमा दुई परिवारका 6 जना बस्दै आएका थिए। सदरमुकामबाट 70 किलोमिटर उत्तरमा थबाङको घटनास्थल निकै विकट भएकोले उद्धार गर्न निकै कठिन भएको थबाङ इलाका प्रहरी कार्यालयका सही मतिराम खड्काले जानकारी दिनुभयो। विकट क्षेत्र भएका कारण घटनास्थल वरिपरि टेलिफोन सम्पर्क हुन नसक्दा उद्धार कार्यमा निकै समस्या भएको खड्काले बताउनुभयो। दुई तले ढुङ्गे घरको माथिल्लो तला र तल्लो तलामा सुतिरहेका 6 जनालाई पहिरोले पुरिएको थियो। घरमा रहेका चौपाया पनि पुरिएका छन्। गाउँलेले बिहानै घटनाबारे प्रहरीलाई खबर गरेका थिए। जानकारी पाउने बित्तिकै थबाङ इलाका प्रहरी कार्यालयबाट प्रहरीको टोली र गाउँलेहरू घटनास्थल पुगेर उद्धार गरेका थिए। घटनास्थल नजिकैका प्रहरी चौकीबाट पनि प्रहरी टोली घटनास्थलमा पुगेर उद्धार गरिएको जिल्ला प्रहरी प्रमुख चित्रबहादुर गुरुङले बताउनुभयो। घटनास्थलबाट शव पोस्टमार्टम गर्न सदरमुकाम ल्याउन गाडीमा झण्डै 2 दिन समय लाग्ने प्रहरी निरीक्षक आचार्यको भनाइ छ। घटनास्थलबाट गाडी चल्ने सडकसम्म आउन मानिसलाई करिब 1.5 दिन लाग्ने र गाडी चढेर सदरमुकाम आउन आधा दिन समय लाग्ने हुँदा पुरा 2 दिन शव सदरमुकाम ल्याउन लाग्ने उहाँको भनाइ छ। लुम्बिनी भ्रमण वर्ष 2076लाई सफल पार्नको लागि आगामी मङ्सिर 1, 2 र 3 गते न्युज फेस्टिभल गरिने भएको छ।
लुम्बिनी प्रेस क्लबको आयोजनामा हुने सो फेस्टिभलमा नेपालका विभिन्न राष्ट्रिय पत्रिकाका सम्पादक, टिभी, रेडियो तथा अनलाइनका सम्पादकहरू तथा नेपाल स्थित अन्तर्राष्ट्रिय मिडियाका प्रतिनिधिहरूको सहभागिता रहने क्लबका अध्यक्ष दिपेश पछाइले बताउनुभयो। लुम्बिनी वर्ष 2076 र नेपाल भ्रमण वर्षको सन्दर्भ पारेर हुन लागेको कार्यक्रममा मोपसलको समग्र पत्रकारिता, संघीयतामा प्रेसको संरचना, पर्यटन प्रवर्धनमा पत्रकारको भूमिका, समाचारका विषय, लेखन र साहित्य कलाको विषयमा नेपालमा अग्रज पत्रकार, सम्पादक, लेखक, संवाददाता सहभागी भएर बहसको सिर्जना गर्नुका साथै कार्यक्रमले मोपसलको पत्रकारितालाई उचाइ प्रदान गर्ने विश्वास लिएको छ। दाङमा डेंगूको संक्रमणबाट एकजनाको ज्यान गएको छ भने अन्य 42 जनामा डेंगू संक्रमण फैलिएको पाइएको छ। दङ्गीशरण गाउँपालिका 1 ठाँटी बस्ने 21 वर्षीय प्रतीक्षा बुढाको मृत्यु भएको हो। नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा उनको भदौ 10 गते मृत्यु भएको बुढाका मामा अमर बुढाले बताउनुभयो। तुलसीपुरको राप्ती प्रादेशिक अस्पताल राप्ती लाइफ केयर हस्पिटलमा जाँच गराउँदा समेत रोग पत्ता नलागेपछि बुढालाई भदौ 7 गते उपचारको लागि नेपालगञ्ज रिफर गरिएको थियो। डेंगूको उच्च जोखिममा रहेको दाङमा अहिलेसम्म 42 जना डेंगूका बिरामी फेला परेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङका डेंगू रोगको फोकल पर्सन कमल चन्दले डेंगू संक्रमणका बिरामीको संख्या दिनानुदिन बढिरहेको बताउनुभयो। हालसम्म 18 महिला र 24 पुरुषमा संक्रमण देखिएको उहाँले बताउनुभयो। डेंगूका बिरामीहरूको घोराई र तुलसीपुरमा रहेको सरकारी तथा निजी अस्पतालहरूमा उपचार भइरहेको छ। डेंगू रोगको लक्षण देखिएका केही बिरामी उपचारपछि घर फर्किएको र उनीहरू अस्पतालको नियमित सम्पर्कमा रहेको समेत बताउनुभयो। दाङ 5 वर्षदेखि नै डेंगूको उच्च जोखिममा रहेको जिल्ला हो। विगतका वर्षमा पनि जिल्ला जनस्वास्थ्य मार्फत सचेतनामूलक कार्यक्रम हुँदै आएको छ। डेंगूका कारण 2072 सालमा दाङको गढवा गाउँपालिका गोबरडिहामा एक महिलाको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। स्वास्थ्य कार्यालयका अनुसार 2073 सालमा 9 जना र 2074 सालमा 8 जना डेंगू बिरामी फेला परेका थिए। डेंगू रोग नियन्त्रण र सचेतनाका लागि जिल्ला स्वास्थ्य कार्यालयमा आवश्यक बजेट नभएको कार्यालयले बताएको छ। बजेट नहुँदा नियन्त्रण जन्य गतिविधिमा सक्रिय हुने अवस्था नरहेको डेंगू रोगको फोकल पर्सन चन्दले बताउनुभयो। सरकारले दशैं अघि सार्वजनिक यातायातको भाडा दर नबढाउने निर्णय गरेको छ। भाडा समायोजन नियमित गर्नुपर्ने भए पनि दशैं अगाडि भाडाका विषयमा कुनै निर्णय नहुने यातायात व्यवस्था विभागले जनाएको छ। यातायात व्यवसायीसँग अग्रिम टिकटका लागि बैठक भइरहँदा पनि भाडा समायोजन तत्काल गर्ने गरी छलफल नभएको विभागका महानिर्देशक गगनबहादुर हमालले बताउनुभयो। उहाँका अनुसार यस वर्ष बजेटमा नै भाडा समायोजनको लागि समेत कार्यक्रम छुट्याइएको छ। दशैं, तिहार, छठ लगायतका चाडपर्व सकिएपछि त्यसमा अध्ययन भएर मात्रै समायोजन हुने उहाँको भनाइ छ। सरकारले 35% पेट्रोलियम पदार्थको मूल्यको आधारमा र 65% सवारी साधनका पाटपूर्जा, जनशक्तिलाई लाग्ने खर्च लगायतकालाई आधार बनाएर भाडा दर निर्धारण गर्दै आएको छ। उहाँले भन्नुभयो, चाडपर्व सकिएपछि नै दुवैलाई आधार मानेर अध्ययन गरेपछि भाडा समायोजन गरिनेछ। राष्ट्रिय यातायात व्यवसायी महासंघले भने नियमित रूपमा भाडा समायोजन गर्नु सरकारको जिम्मेवारी भएको बताउँदै आएको छ। महासंघका महासचिव सरोज सिटौलाले भाडा समायोजनको काम यातायात व्यवसायीको नभएर विभागको भएको बताउनुभयो। विभागले नियमित रूपमा समायोजन गर्नुपर्नेमा उहाँको जोड छ। उहाँले भन्नुभयो, 7 वर्षदेखि 65% आधारमा भाडा समायोजन हुन सकेको छैन। यसतर्फ सरकारले सोच्नुपर्छ, हामीले भन्ने होइन। विभागले गएको जेठ महिनामा भाडा दर वृद्धि गरे पनि त्यो निर्णय 5 घण्टामै फिर्ता लिएको थियो। वर्षनी, दशैं, तिहार, छठ लगायतका चाडपर्वका लागि लक्षित गर्दै अग्रिम टिकट खुलाउँदा भाडा समायोजनको विषय उठ्ने गरेको छ। समाचारमा एक खेल प्रसङ्ग। बंगलादेशमा हुँदै आएको बीपीएल प्रतियोगिता अर्थात् बंगलादेश प्रिमियर लिग अबदेखि आयोजना नहुने भएको छ। बंगलादेश क्रिकेट बोर्डले बीपीएललाई खारेज गर्दै टी20 टुर्नामेन्ट आयोजना गर्ने जनाएको छ। बंगलादेश क्रिकेट बोर्ड र फ्रेन्चाइज टिमबीच भएको बैठकमा कुरा नमिलेपछि बोर्डले बीपीएल गर्न अनुमति नदिने निर्णय गरेको अध्यक्ष नजमुल हसनले बताउनुभयो। बंगलादेश क्रिकेट बोर्डका अध्यक्ष हसनले फ्रेन्चाइज टिमलाई नयाँ सम्झौता गर्न आग्रह गर्दा उनीहरूले अस्वीकार गरेकाले यस्तो निर्णयमा पुगेको बताउनुभयो। यसपटकदेखि बीपीएलको साटो अस्ट्रेलियाको बिग बास लिगको मोडेलमा खेल सञ्चालन हुनेछ। टी20 टुर्नामेन्ट बंगलादेशका राष्ट्रपति शेख मुजिबर रहमानको 100औं जन्मजयन्तीको अवसरमा आयोजना गरिने जनाइएको छ। गएको संस्करणको बीपीएलको उपाधि कोमिल्ला भिक्टोरियनले जितेको थियो। बीपीएलमा नेपालका युवा लिग स्पिनर सन्दीप लामिछानेले सेलेट सिक्सर्सबाट खेलेका थिए। यस्तै हम अग्मिन टी20को नाम पनि परिवर्तन गरेर अबदेखि बगबन्धु टी20 राख्ने निर्णय गरिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। बुटोल पाल्पा सडक खण्डको दोबानमा पहिरोले दुईवटा जीप पुरिँदा एकजनाको मृत्यु, अवरुद्ध सडक सुचारू।
गुल्मीको सिद्धबाबामा ज्ञानीसँग हाम्रा नानी विद्यार्थी पढाउँदै सशस्त्र प्रहरी। लागु औषध दुर्व्यसनी तथा विपद व्यवस्थापन सम्बन्धी जनचेतना कार्यक्रम। रुरु महायज्ञको तयारी अन्तिम चरणमा, नयाँ बेहुली झैँ सिँगारियो रुरु क्षेत्र। र बङ्गलादेश प्रिमियर लिग BPL बन्द गरिने, T20 टुर्नामेन्टको आयोजना गर्ने। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।